नेकपा एमालेका नेताहरूको पाता घस्न थाल्यो बालेन सरकारले, सुदन गुरुङले। विष्णु पौडेल पनि भ्रष्टाचारी है,
प्रतिशोधी भावनाले कतिपय घटना परिघटनाहरू यो सरकारले गरेको देखिन्छ। भ्रष्टाचारी हो कि होइन भन्ने विषयवस्तु चाहिँ अब छानबिन भइसकेपछि अदालतको क्षेत्राधिकारभित्र पर्ने विषयवस्तु हुन्। त्यसैले अहिले नै कसैलाई भ्रष्टाचारी भनेर आरोप लगाउन मिल्दैन।
तर उहाँको सम्पत्ति अस्वाभाविक रूपमा देखियो र क्या 50 सालतिर चाहिँ सुकुम्बासी मान्छे आज चाहिँ करोडौँ अरबौँको सम्पत्ति कसरी आयो त?
हो, त्यो कतिपय अहिले राजनीति गर्ने व्यक्तिहरूको बीचमा यस्ता खालका कतिपय यथार्थ पनि होला, त्यो छानबिन होस् भन्ने चाहन्छौँ हामी। कतिपय भरम पनि होला, मान्छेलाई, राजनीतिक पार्टीलाई, यो व्यवस्थालाई नै खतरामा पार्ने गरिकन अहिलेको यो सरकारले जुन घटना परिघटना गरिरहेको छ यो राम्रो छैन। अब उहाँको सम्पत्ति देखिएको कतिपय संलग्नताका विषयवस्तुहरूमा छानबिन गर्नका लागि त अगाडि बढाइसकिएको छ।
तर सरकारले पक्राउ गरेर ल्याएको छ, उहाँमाथि छानबिन सुरु गरेको छ। नेकपा एमाले पनि निराई बन्यो, सब डराएका छन् होइन अहिले सरकारसँग। सुदनले कसैले बाँकी नराख्ने भयो। हेर्नुहोस् त,
होइन, राज्य व्यवस्थासँग यो डर नमान्ने परिपाटी नै नेपालको सबैभन्दा पहिलादेखि नै अराजकता र स्वेच्छाचारिता र खतराको विषयवस्तु थियो। त्यससँग डराउनु पर्दथ्यो, नडराउने होइन, डर्नु पर्दछ। हरेकले विधि विधानभित्र, कानुनभित्र, नियमभित्र, संविधान त बस्नुपर्ने विषयवस्तु हुन् नै। त्यसैले अहिले चाहिँ यो वर्तमान सरकारले गरेका कतिपय गतिविधिहरू सकारात्मक होला, तर अधिकांश यो सरकारका गतिविधिहरू अराजक शैलीमा, स्वेच्छाचारिता शैलीमा, तपाईँको निकृष्ट शैलीमा, प्रतिशोधी शैलीमा अगाडि बढिरहेका छन्।
अब के हुन्छ लाग्छ तपाईँलाई?
र
एमालेका नेताहरूको भागाभाग सुरु होला जस्तो छ, एकपछि अर्को गरी नेताहरू पक्राउ पर्ने, तपाईँहरूका नेताहरूको चाहिँ रूपान्तरण पुस्तान्तरण घर झगडामा तपाईँहरू हुनुहुन्छ। प्रचण्डले अस्ति विराटनगर पुगेर भन्नुभयो भने मेरो अन्तिम क्रम भङ्गता चाहिँ सबले हेर्नुपर्छ, एमालेसँग चाँडै चाहिँ सहकार र एकताको सम्भावना छ, हुँदैछ भनेर भन्नुभयो। त्यो भने के हो?
अब यही ढङ्गले मुलुक अगाडि बढ्यो भने बडा यो व्यवस्थामाथि नै खतरा देखिन्छ र आन्तरिक द्वन्द्वमा मुलुक फस्ने सम्भावना छ। कतिपय प्रतिक्रियावादी विदेशी शक्तिहरूले पनि नेपाललाई त्यतातिर धकेल्न खोज्दैछन्। यसबाट उठ्नु र माथि बस्नुपर्ने जरुरी छ नवराजी। अब नेपालको सन्दर्भमा मैले त तपाईँको रेडियो मार्फत बारम्बार भन्दै आएको हुँ कि यो देशको राजनीतिक स्थायित्वको निमित्त तपाईँको हामीले संविधान त बहुदलीय व्यवस्था भनेको भए पनि त्यो बाह्य रूपमा होला, तर सारमा द्विदलीय व्यवस्थामा ल्याउनु पर्दछ। अहिले विश्वको राजनीतिक मनोविज्ञानमा समाजवादी चिन्तन र पुँजीवादी चिन्तन हाबी भइरहेर अगाडि बढिरहेको बेला नेपालमा वामपन्थी एकताको अपरिहार्य छ, आवश्यकता छ। हामीले अहिले के लियौँ राज्यबाट, राजनीति गरेर के लिने भन्नेमा बढी भाष्य खडा भएको छ। के दिने के छोड्ने भन्ने आशयका साथ अहिलेका वामपन्थी नेताहरूको बीचमा सहकार्य, सहमति हुनु जरुरी छ। त्यति मात्र होइन कि सबैले त्याग्नु पनि जरुरी छ। नेपालको लोकतान्त्रिक आन्दोलन र बहुदलीय व्यवस्थालाई नै यिनै वामपन्थी नेताहरू अहिलेका केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू अनि तपाईँको किरणहरू भए, उहाँहरूकै कुर्बानीमा यो अवस्थामा पुर्यायो। त्यति मात्र होइन कि अन्य दलका नेताहरू पनि, शेरबहादुर देउवा लगायतका अन्य हरेक नेताको पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा बहुदलीय व्यवस्था ल्याउनमा, यो यहाँसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा ठुलो हात छ। तर उहाँहरूले जे जति प्राप्त गर्नुभयो त्यो अनुसारको जनताबाट मूल्य, मान्यता, मान सम्मान सबै पद प्रतिष्ठा सबै लिई पनि सक्नुभएको छ। त्यसैले वाम एकता सहितको अगाडि बढ्ने र सबैले चाहिँ अहिले आफूले त्याग तपस्या गरेर दूरदर्शी विचारका साथ अगाडि बढ्न जरुरी छ। आज 14 गते हो, मदन भण्डारी नेपालको जननेता, एउटा विचारको प्रतिनिधित्व गरेको नेपाली कम्युनिस्ट आन्दोलनलाई यो उचाइमा पुर्याउनका निमित्त जुन छोड्नु भएको हो जनताको बहुदलीय जनवाद, त्यसैलाई अङ्गीकार गरेर अघि बढ्नु आवश्यकता छ। आजकै दिनमा सबैले साथी राखेर अगाडि बढ्दा राम्रो हुन्छ। तर विगतमा पनि हामीले एकता गऱ्यौँ। एकताभित्र चाहिँ अनेकता हुने, एकताभित्र स्वार्थ हुने, एकताभित्र चाहिँ आफ्ना लोभ पाप हुने, एकताभित्र आफ्नो गुटको वर्चस्व गर्न खोज्ने परिपाटी कसैले गर्नु हुँदैन। अबको एकता भनेको साँच्चै चाहिँ जनताका निमित्त, यो देशका निमित्त, वाम आन्दोलनका निमित्त, कम्युनिस्ट आन्दोलनका निमित्त हुनुपर्छ भन्ने हो।
अब आज मदन भण्डारीको जन्म जयन्ती तपाईँहरूले भन्नुभएको छ। आज एउटै मञ्चमा चाहिँ शीर्षस्थ नेताहरू देखिँदै हुनुहुन्छ। विद्या भण्डारीको नेतृत्वमा चाहिँ पार्टी एकताको सम्भावना पनि छ, अध्यक्ष मानेर जाने कुरा पनि छ। के हो त अब त्यसो भए एकता हुँदा ओली र प्रचण्डले चाहिँ ब्याक हुने सम्भावना देख्नुहुन्छ कि होइन? ओली र प्रचण्ड नै अध्यक्ष भएर दुईटा जेटको, एउटा जेटका दुईटा पाइलट भएर जानुहुन्छ कि उहाँहरूको विकल्प अब एउटा हुनुहुन्थ्यो, उहाँलाई जेल हालिसक्यो, अर्कोलाई अब कुन दिन पक्रिन्छ त्यो पनि हेर्न बाँकी छ। त के हो त अबको अवस्था? नेपालमा कम्युनिस्टहरूको चाहिँ उदय होला कि अब पतन होला त?
होइन, जहाँ गरिबी, शोषण, अन्याय, अत्याचार, उत्पीडनका अवशेषहरू बाँकी छन् त्यहाँ कम्युनिस्टहरूले नै अगुवाई गर्छन् भन्ने सदियौँदेखिको यो राजनीतिक सिद्धान्तभित्रको मूल्य मान्यता हो, चाहे वर्गीय हिसाबले होस्, चाहे जातीय हिसाबले होस्, चाहे लैङ्गिक हिसाबले होस्, चाहे क्षेत्रीय हिसाबले होस्, विभेदकारी सामाजिक संरचनाका स्वरूपहरू अहिले पनि बाँकी छन्। नेपालमा त ठुलो वर्गीय विभेद छ। त्यसो भए हुनाले यहाँ कम्युनिस्ट एकता अपरिहार्य छ, नभएको होइन। कम्युनिस्टहरू अहिले पनि वामपन्थीको ठुलो जनमत रहेको छ। हामी ध्रुवीकरण भएर विभिन्न चाहिँ आफ्नै पार्टी नामले पसलहरू खोलेर एक व्यक्ति एक पार्टी दुई चारजनाको समूह बनाएर कम्युनिस्ट पार्टी बनाउने परिपाटीले गर्दाखेरि अलि समस्या देखिएको हो। अहिले पनि नेपाली जनताहरूले यो देशमा के गर्ने त्यो वामपन्थीहरूबाट सम्भावना छ। शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचार या विभेदका स्वरूपहरूको अन्त्य गर्ने हो भने यो देशलाई साँच्चीकै समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने हो भने वामपन्थीहरूबाट सम्भव छ भन्ने आशा अपेक्षा चाहिँ मरेको छैन। त्यसो भनिरहँदा अहिले चाहिँ विश्वका कतिपय पुँजीपति र साम्राज्यवादी र विस्तारवादी मुलुकहरूले यो नेपालमा कम्युनिस्ट छ किन रहिरह्यो भनेर आकलन गरेर आफ्ना रणनीतिहरू बनाइरहेको दुखद अवस्था पनि हो। तर देशमा राज्य व्यवस्था कस्तो बनाउने, शासन प्रणाली कस्तो बनाउने, पार्टी कसलाई अगाडि बढाउने भन्ने जनताको हातको विषयवस्तु हो, जनताले नै गर्ने हो होइन। त्यसो भए हुनाले अहिले पनि अब विद्या भण्डारीको नेतृत्वमा एउटा साझा व्यक्तित्व खोज्ने, कसले यो वाम आन्दोलनलाई एकताबद्ध बनाउन सक्छ भन्ने विषयवस्तुका बहस पनि छन्। त्यसका निमित्त सर्वस्वीकार्य व्यक्तित्वको पनि अपरिहार्य छ। अहिले यहाँ दुईटा कुरा छ, एउटा सर्वस्वीकार्य सिनियरिटीको कुरा छ, अर्को चाहिँ तपाईँको युवाहरूको प्रतिनिधित्वको सवाल छ। दलका नेताहरूले या कसैले पनि आफूले राजनीति गर्ने, आफूले राजनीति गरे सँगसँगै उत्तराधिकारी निर्माण गर्ने ठुलो चाहिँ विषयवस्तु हो। आफैले मात्र लिने होइन, के छोडेर जाने भन्ने विषयवस्तु दलका नेताहरूमा हुन जरुरी छ। त्यसैले अहिलेलाई जसको नेतृत्वमा नेतृत्व यही भन्ने त होइन, तर सर्वस्वीकार्य सबैलाई मिलाउन सक्ने, एकचोटि नेपालको वाम आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढ्न सक्ने सोच बनाउन जरुरी छ। तर पहिले नै एकताबद्ध भइहाल्ला भन्ने मनोविज्ञान छैन। अहिले म बझाङ जिल्लामा छु,
तर यत्रो विवाद भयो, यत्रो पराजय भयो, यत्रो आलोचना भयो, ओलीजी पद भनेपछि हुरुक्कै है उहाँले नछोड्ने है, कस्तो अचम्म हो। छोड्नु पर्दैन भने अहिले त रूपान्तरण गर्ने, हस्तान्तरण गर्ने, विद्या भण्डारीलाई दिँदा के बिग्रिन्छ?
यसो होइन, त्यो बाहिरी पद भनेपछि
विद्या भण्डारीलाई नेतृत्वमा लगेर जाँदा के बिग्रिन्छ त?
कुन विधि र प्रक्रियाबाट छोड्ने भन्ने हुन्छ नवराजजी। जस्तो 11औं महाधिवेशन अस्ति पुस 3 गते मात्र सकिएको छ, उहाँ चाहिँ अब सम्पूर्ण प्रतिनिधिहरूले उहाँलाई अध्यक्ष बनाएको छ होइन।
सन्यास लिने नि, आफै छोड्ने नि, सन्यास लिने आफैले।
त्यसपछि यत्रो अहिले हार बेर्नु पर्यो, सर्वनाश चाहिँ हामीलाई पत्याएन, त्यो एउटा छलफलको विषयवस्तु होला। हामी अहिले देशैभर नेकपा एमाले सुझाव सङ्कलन गरिरहेको छ होइन। सुझाव सङ्कलन गरिसके पश्चात ती आएका सुझावका आधारमा अध्यक्षलाई ती सुझावहरू दिने, सुझाव दिने देशैभरबाट आएका सुझावको आधारमा अगाडि बढ्ने, केन्द्रीय कमिटीको बैठक गर्ने, छलफल गर्ने, त्यसपछि अध्यक्षले चाहिँ पदत्याग गर्ने कि अर्ली महाधिवेशन गर्ने कि विधा अनि विशेष महाधिवेशन गर्ने कि कुनै एउटा राष्ट्रिय परिषदको बैठकबाट निकास निकाल्ने कि, त्यो हामी छलफलमै छौँ नवराजजी।
अब त्यसो भए अहिले सरकारले चाहिँ एक्सन लिएको छ भ्रष्टाचारी र सम्पत्ति शुद्धिकरण सम्बन्धमा। सम्पत्ति शुद्धिकरण भयो भने नेपालका कोही पनि नेता बस्ला नि त पुराना दलका, छानबिन भयो भने भनौँ न।
कोही पनि बस्दैन भन्ने होइन नि। जस्तो सम्पत्ति शुद्धिकरण होस्, राम्रो विषयवस्तु त हामीले भनिरहेका छौँ, तर यथार्थमा आधारित छानबिन गर्नु पर्यो, प्रतिशोधका आधारमा गर्नु हुँदैन। तपाईँको दलीय चाहिँ झन्डका आधारमा गर्नु हुँदैन। वास्तविक रूपमा कसरी कमायो, के कमायो, तिनका आयार्जनका स्रोतहरू के छन्, आम्दानीका स्रोतहरू के छन्, व्यापार व्यवसायहरू के छन्, तिनका घर परिवारका जागिर स्रोतहरू के छन्, कमिसन लिएको, घुस लिएको, अवैध सम्पत्ति कमाएको हो भने कारवाही हुनुपर्छ भन्नेमा नेकपा एमाले गलतलाई बचाउनु हुँदैन भन्ने हो। तर गलत गर्यो भन्दै चाहिँ अफवाह फैलाउने, अर्कालाई खुइलाउने, अर्काको पार्टी सक्ने, नेतृत्व सक्नेको हामी विरुद्धमा रहन्छौँ।